हामीले त सरकारले यो काम गरे हुँदो भनेर सरकारलाई मार्गदर्शन गरेको के यो सरकारलाई मार्गदर्शन गर्दा त्यो आलोचना हुन्छ र भने मार्गदर्शन त हामीलाई त सरकारले त खोजेर ल्याएर सम्मान गर्नुपर्ने हो नि। तपाईँले हाम्रा कमी कमजोरी बताइदिनु भएको छ, तपाईँको मार्गदर्शन चाहिँ ठिक छ, हामी तपाईँलाई सम्मान गर्छौँ। यस्तै किसिमले चाहिँ तपाईँले हाम्रो आलोचना गर्दै गर्नुहोस् र हामीलाई चाहिँ बाटो देखाउँदै गर्नुहोस्, हाम्रा कमी कमजोरी चाहिँ बताउँदै गर्नुहोस्, औँलाउँदै गर्नुहोस्, हाम्रो खबरदारी गर्दै गर्नुहोस् र हामीले चाहिँ अब त्यो काम गर्दै गर्छौँ भन्ने खालको कुरो सहज बनाउने कुरो त हामीले त चाहिँ राष्ट्रको हितमा अति महत्त्वपूर्ण काम गरेका छौँ। यसैलाई तपाईँले चाहिँ खेदो खन्ने, हाम्रा चाहिँ हामीमाथि जाइ लायो भन्ने, हामीलाई शत्रु देख्ने, हामीमाथि चाहिँ दमन गर्ने, त्यो खालको त उल्टो कुरा भयो कि भएन भन्नुहोस् त। त्यसो भएर हामी त मार्गदर्शक, हामीलाई त चाहिँ सबैलाई चाहिँ बाटो देखाउने मान्छे हौँ हामी। र यो अहिलेको हाम्रो नेपालको आवश्यकता यो हो र चाहिँ नेपालको आवश्यकता अनुसार तपाईँले काम गर्नुहोस्। जनताको भावना र चाहना यो हो, जनताको माग यो हो, त्यही अनुसार काम गर्नुहोस् भनेर भन्दै गर्दा हामी चाहिँ त्यही हामी सरकारको शत्रु हुने
नेपाली समाजमा एउटा भनाइ छ क्या, अगाडि हाई हाई पछाडि छुरा खोप्नेहरू धेरै छन् भन्छन्। तपाईँहरू पनि छुरा खोप्नुमै पर्नुहुन्छ। अहिलेको सरकारलाई नेपाली जनताले हाई हाई गरेको परिस्थितिमा तपाईँहरू पछाडिबाट प्रहार गर्दै असफल बनाउने काम गर्दै हुनुहुन्छ।
होइन। तपाईँलाई जसले होइन तपाईँको बुद्धि विवेकलाई मैले नमन गर्छु। यो सरकारले के राम्रो काम गरेको छ र तपाईँले हाई हाई गर्नुहुन्छ, यही म छक्क पर्छु। यिनले चाहिँ हाम्रो बेरोजगारी समस्या अन्त गरे कि, वैदेशिक रोजगार बन्द गरे कि, सुकुम्बासीहरूलाई घर बनाएर बसोबास गरे कि, अनि पुरानो चाहिँ 47वटा उद्योग थिए बेचिराखेका थिए तिनलाई पुनर्स्थापित गरे कि, अनि चाहिँ अमेरिकन हस्तक्षेप अत्यधिक छ, अमेरिकन हस्तक्षेप बन्द गरे कि, यहाँ अहिले रोहिङ्ग्याहरू चाहिँ यहाँ वारपार त्यस्तो अराजक फैलाएको छ, रोहिङ्ग्याहरूलाई देशबाट चाहिँ निकाल्ने कुरा गरे कि, अनि चाहिँ यहाँ अब यो डिजेले चाहिँ धेरै ध्वनि प्रदूषण गर्ने भयो भन्ने कुरा गर्यो। ध्वनि प्रदूषण अन्त्यको लागि अहिले चाहिँ यहाँ मस्जिदहरूमा जुन चाहिँ 5 पटक चाहिँ लाउड स्पिकर मार्फत चाहिँ त्यो अजान के के यस्तो चाहिँ गरिन्छ त्यो बन्द गराए कि, अनि चाहिँ अब यो खुला सिमाना बन्द गरे कि, विदेशीहरूलाई नागरिकता दिन बन्द गरे कि, टिबेटनहरूलाई चाहिँ देशबाट निकाला गरे कि, अनि चाहिँ अब यो हाम्रो लिपुलेख लिम्पियाधुरा कालापानी इन्डियन सेना छ त्यसलाई बाहिर निष्कासन गरे कि, अनि चाहिँ हाम्रो 90,000 हेक्टर होइन के चाहिँ तिनीहरूले राम्रो गरेर चाहिँ तपाईँले ताली पिट्नुहुन्छ?
होइन, तपाईँले जति पनि प्रश्न उठाउनु भयो नि, सुन्नु न,
के चाहिँ तपाईँको दिमागले काम गरेको छ कि के देखेर ताली पिट्नुहुन्छ कि हावामा त्यत्तिकै ताली पिट्नुहुन्छ?
होइन एउटा सुन्नु न, एउटा नानी जन्मिनलाई त 9 महिना लाग्छ, तपाईँहरूले सरकारको 3 महिना भएको छैन खेदो खन्न सुरु गर्नुहुन्छ अनि भन्नुहुन्छ एकै दिनमा सबै निर्णय गरिदिए हुन्छ। सरकारले निर्णय गर्यो, निर्णय गरेर लागू गर्न सकेन, त्यो कमजोरी भयो। तर केही समय होल्ड गर्न त सक्नुहुन्छ नि।
केही समयको लागि जुनले 2082 साल चैत 13 गते यिनीहरूले धुमधाम चाहिँ बाजागाजा सहित चाहिँ मन्त्रोच्चारण सहित चाहिँ त्यहाँ अब चाहिँ हिन्दू र चाहिँ अब चाहिँ सनातनवादीहरूको त्यसको चाहिँ एउटा प्रक्रिया अपनाएर अनुष्ठान गरे जस्तो गरेर शपथग्रहण गरे। शपथ गर्दैछ दुई तिहाईको सरकार भन्नेले त उति बेला चाहिँ धर्मनिरपेक्षता खारेज गरौँ, नेपाल हिन्दू राष्ट्र गरौँ भनेर त्यो 2013 चाहिँ चैत 13 गते चाहिँ शपथ ग्रहण गरेकाले 14 गते निर्णय गरे त भयो त, किन चाहिँ अझसम्म गर्न सकेका छैनन्?
राष्ट्रिय सभा तपाईँको हातमा छ, तपाईँले दिइहाल्नुहुन्छ होइन राष्ट्रिय सभाबाट?
राष्ट्रिय सभा हातमा छैन भने 2072 साल असोज 3 गते जारी गरेको नेपालको संविधान चाहिँ दुई तिहाई बहुमतले खारेज गर, खारेज र रामराज्य 75 8औं संविधान जारी गरेर यिनले कसले रोकेका छ? यिनको हिम्मतले रोकेका छ, यिनको चाहिँ बुद्धि विवेक छैन, त्यति आँट छैन।
यताउति कुरा गर मैलाई भगवान बनाऊ भनेको हो, यताउति कुरा गर लास्टमा मैलाई भगवान बनाऊ, रामराज्य बनाइहाल, मलाई सत्तामा पुर्याइहाल, मलाई लुट्न दिइहाल।
होइन, यो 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 जुन विवादित जो जुन विवादित चाहिँ थियो संविधान छ यो खारेज गर भन्दा चाहिँ भगवानको कुरो आउँछ र भने यहाँ हामी सबै आम नागरिकहरू, हामी नेपाली नागरिकहरूले चित्त नबुझेको कुरा गर्न त पाउनु पर्यो नि। यो मिलेन है भनेर भन्न पाउने कि नपाउने, कि चाहिँ सबैले कसैलाई बोल्न नदिने? यिनीहरूले त भन्छन् चमेलीले बोल्ने को छ र भन्ने, अनि कसैलाई बोल्न नदिने, अनि बोल्न नदिए बापत क्या बात सबैलाई बोल्न दिएनौ, सरकार राम्रो गरेको छौ भन्ने तपाईँ जस्तो हो त्यो भन्ने त्यसरी।
पाउनु भएको छ तपाईँले प्रश्न उठाउने ठाउँ अनेकौँ पाउनु भएको छ, प्रश्न उठाउँदै हिँड्नु भएको छ, हरेक दिन अन्तर्वार्ता दिँदै हिँड्नु भएको छ, त्यहाँभन्दा तपाईँलाई के बोल्न दिनु पर्यो?
अनि किन फेरि सरकारको आलोचना गर्नुभएको छ भनेर किन भ्याउनुहुन्छ त? त्यसो भन्न नभन्नुहोस् न।
अनि तपाईँले तपाईँको सरकार चाहिँ किन खोज्दै हुनुहुन्छ रामराज्य भन्दै?
तपाईँले सरकारको चाहिँ कमी कमजोरी औँलाउनु भएको छ, खबरदारी गर्नुभएको छ, आलोचना गर्नुभएको छ, क्या बात भनेर स्याबासी दिनुहोस् न।
किन चाहिँ फेरि हामीलाई निरुत्साहित गर्नुहुन्छ त?
होइन, नेपाली जनताले रामराज्य राजा खोजेकै छैनन्, दुई तिहाई यिनै गणतन्त्रमा युवालाई जिताएर पठाएका छन्। तपाईँहरूलाई त के खुल्दुली भएको छ कि के के चिलाइरहेछ तपाईँहरूको?
होइन, नेपालमा अरू देशमा म जान्दिनँ, नेपालमा हामी नेपाली मुला सबै ठुलै ठुला, सबै राजा, म पनि राजा, तपाईँ पनि राजा, सबै राजा। हामीले त राजाको पनि राजा महाराजा खोजेको हो, राजा त हामी त्यसै छौँ नि। त्यस कारण महाराजा खोजेको, महाराजा पनि धीराज, महाराजा धीराज खोजेको हो कि त्यो एकताको प्रतीक। यो देशमा चाहिँ यो राष्ट्रपतिहरू विभिन्न दलका आएका हुन्छन्, दलको चाहिँ
महाराजा चाहिँ कहाँबाट ल्याउने हो? लाउन्ने देश, लाउन्ने देशबाट ल्याउने हो राजा महाराजा?
के यो देश चाहिँ 1801बाट 1825सम्म निरन्तर चाहिँ लडाइँ लडेर यो देशको एकीकरण गरेर राष्ट्र निर्माता पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो कि। त्यही देशमा तपाईँ जन्मेको भएर तपाईँले आफूलाई नेपाली भन्नुहुन्छ, नेपाली भएकोमा तपाईँ गर्व गर्नुहुन्छ। त्यो सबै पहिचान दिने काम त्यही राजाले गरेका हुन् कि यो राजाकै देश हो। त्यो राजाको देशमा तपाईँ प्रजा भएर रमाउन पाउनु भएको छ, त्यही गर्व गर्नु भएको छ, यही खुसीको कुरा हो। अनि यो कुरा इतिहास यसको चाहिँ आफ्नो पृष्ठभूमि त्यही केही नबुझ्ने, अनि हावाको भरमा क्रिस्चियनहरूले जे जे भन्छन्, अनि कौवाले कान लगाऊ भन्दैमा कौवा पछाडि दगुर्ने कि कान समात्ने। यथार्थमा चाहिँ बुझ्नुहोस् न, यो अरूको कम्युनिस्टहरूको हावामा अरू चाहिँ निरपेक्षवादी, धर्मनिरपेक्षतावादी, सङ्घीयतावादी, गणतन्त्रवादी, यो चाहिँ यो 12 बुँदे सम्झौताका पक्षधर, अनि चाहिँ यो चाहिँ षड्यन्त्रकारी, चाहिँ राष्ट्रद्रोही, देशद्रोहीको पछि लाग्ने हो भन्नुहोस् त। जसले राजाको विरोध गर्छ ती सबै देशद्रोही हुन्।
तपाईँले महाराजा भन्दै हुनुहुन्छ नि, जसलाई नेपाली जनताका चिच्चाहाट सुन्न नसक्ने, एउटा अभिव्यक्ति दिन नसक्ने, तिनकुने घटनामा त्यत्रो दुईजनाले मृत्यु वरण गरे त्यस पछाडि उनी बोल्न नसक्ने, 23-24 गतेको घटनामा त्यत्रा 76 जना युवाहरूले शहादत प्राप्त गरे, त्यस पछाडि सेनाले आउनुहोस् न तपाईँले सम्हालिदिनु पर्दा भन्दा म सक्दिनँ भन्ने, त्यस्तालाई राजा मान्दिने नेपाली जनताले। अब
अब मलाई राजा मान्नुहोस् न त, केही बिग्रियो त? ल अब उहाँले सक्नु भएन, नेपालमा राजाको कमी छैन त, 2200 2400 राजाको देश हो यो, राजाको कमी छ यहाँ। अनि एउटा राजाले सकेन, अर्को राजा तयार छ त। अब त्यही दुर्गा प्रसादले राजा मानेर चाहिँ अब यो सबै यिनीहरू अपराधीहरूलाई चाहिँ बढाएर जेलमा हाल्ने, सबैलाई सजाय दिने, ल दुर्गा प्रसाई गर भनेर दुर्गा प्रसाईलाई चाहिँ 3 महिना राजा बनाउनुहोस् न, के बिग्रियो त यहाँ? देशको हितमा जसले राम्रो गर्छ त्यसैलाई राजा मान्ने हो के? अनि के बिग्रियो त? एउटा ज्ञानेन्द्र वीर विक्रम शाह
अनि त्यसो भए तपाईँले महाराजा र के राजा त किन भन्दै हुनुहुन्छ त्यसो भए?
महाराजा त त्यो जन्मजात वंशानुगत त्यो पाएको चाहिँ उनको अधिकार हो के। पृथ्वीनारायण शाह चाहिँ राष्ट्र निर्माता पृथ्वीनारायण शाहको चाहिँ महाराजा धीराज पृथ्वीनारायण शाह भए। महाराजा धीराज महाराजा धीराज हुँदै त्यो वंशावली वंशानुगत चाहिँ त्यहाँ चाहिँ उत्तराधिकारीहरू छन् कि तिनीहरूलाई भनेको तपाईँ महाराजाको, तपाईँ सुन्नुहोस् न, तपाईँ महाराजाको सन्तान होइन के?
होइन, देश एकी सुन्नु न, देश एकीकरणमा
तपाईँ महाराजाको सन्तान होइन, तपाईँलाई महाराजाको सन्तान भन्न मिलेन। जो महाराजाको सन्तान हुँदै वंशावली गर्छन् तिनीहरू त महाराजाको सन्तान छोरो महाराजा, महाराजाको छोरो महाराजा हुँदै आएको छ त, तिनीहरूलाई महाराजा नभनेर के भन्ने भन्नुहोस् त? त्यसकारण उनीहरूको हक हो, महाराजा हुने हक हो, जन्मजात महाराजा छन्। र हामी त त्यो कुलमा त जन्मेनौँ। म त कौशल्या गोत्रे खप्तरी थापामा जन्मेँ म। मेरा पुर्खा त चाहिँ अब चाहिँ हाम्रो खप्तड क्षेत्र चाहिँ राजा थियो, चाहिँ यो विक्रम सम्वत सँगसँगै खप्तड राज्य थियो। सिन्जा चाहिँ पश्चिममा दुईवटा सभ्यता छ, सिन्जा सभ्यता र खप्तड सभ्यता, दुईवटा सभ्यता छ त्यहाँ। सिन्जाले
अब तपाईँको सभ्यतातिर पछि कुरा गरौँला। जस्तो कि अब तपाईँले भन्नुभयो नि, अब पृथ्वीनारायण शाह, त्यहाँ पछाडि पनि तिनी पुराना जति पनि राजा भनेर नाम दिइएको थियो महेन्द्रदेखि लिएर अनेक राजाहरूको, तर अहिले ज्ञानेन्द्रलाई राजा भन्ने परिस्थिति अलि बनेन क्या। नेपाली जनताले अपेक्षा नै गरेनन्।
यता सुन्नुहोस् न, यता सुन्नुहोस् न,
अब ज्ञानेन्द्र सरकार आए पछाडि चाहिँ कायापलट हुन्छ भन्ने अपेक्षा गर्नै सकेनन्। त्यस पछाडि पनि गणतन्त्रकै युवालाई भोट दिएर पठाइदिए।
यता सुन्नुहोस् न, यो भोटको राजनीति त्यो चाहिँ विभिन्न किसिमले छ। त्यो त चाहिँ पैसा खर्च गरेर, गुन्डा परिचालन गरेर, हत्या हिंसा गरेर, लुटपाट गरेर त्यो चाहिँ चुनाव
फेरि युवालाई दोष लाउँदै हुनुहुन्छ क्या तपाईँहरू? तपाईँहरूको खुबी पुगेन, चुनाव जानु भएन, युवाले जितेर आएपछि पैसा खर्च गरेर जिते, नेपाली जनताले जिताएर पठाए होइनन्?
तपाईँलाई यसको पछाडि तपाईँले जानबुझ गरेर मलाई उक्साउँदै हुनुहुन्छ। तपाईँलाई चाहिँ तपाईँले सेना विरुद्ध बोल, राजा विरुद्ध बोल, ऊ बोल, यिनीहरू चाहिँ जेनजी विरुद्ध बोल भनेर मलाई उक्साउँदै हुनुहुन्छ तपाईँ। त्यो म तपाईँले उक्साएर उक्सिँदैन। र अहिलेको चुनाव कसरी भयो भन्ने कुरा जगजाहेर छ। अब चाहिँ 2 करोड मतदातामा 4 करोड छाप्ने, र कहिल्यै नभएको इतिहासमा कहिल्यै नभएको सेनालाई बक्स बोक भन्ने, सुरक्षा गर्ने, सीमा सुरक्षा गर्ने, उहाँ लिम्पोधर कालापानीमा आदि इन्डियाले चाहिँ उहाँ सुस्ता मिच्यो, अरू अरू ठाउँमा चाहिँ 71 72 स्थानमा चाहिँ अतिक्रमण गरेको छ त्यतापट्टि चाहिँ जाऊ है भनेर सेना नखटाउने, उल्टो त्यो सेनालाई चाहिँ अब सलाम ठोक्न लगाइदिने, अनि चाहिँ यहाँ अब त्यो सुरक्षा गर्ने गेटमा चाहिँ सुरक्षा गर्ने, तेल लाउन लगाइदिने सेनालाई, अनि बक्सा बोक्न लगाइदिने सेनालाई, त्यस्तो किसिमको लगाइदियो।
कसरी जग जाहेर छ?
र सेनाले देखेको त कुरा हो।
देख्नु भएको छ तपाईँले? प्रमाण दिन सक्नुहुन्छ?
अनि सेनालाई चाहिँ अब मान्छेले चाहिँ खैरो मतपत्रमा चाहिँ पटाएर मतपत्र खैरो बक्समा हाले, अनि चाहिँ 2 घन्टापछि गन्दाखेरि चाहिँ ए अरे मतपत्र पटाएर हरियो बक्समा हाले, अनि 2 घन्टापछि चाहिँ त्यो गन्दाखेरि खैरो बक्स गयो, खैरो बक्स निकालेर चाहिँ खोलेर गरे। त्यो खालको कुरा पनि तपाईँ अन्ध भएर बस्नु, तपाईँ त नागरिक थियो होला त, तपाईँलाई
कुन जिल्लामा भयो यो कुरा? कुन जिल्लामा भयो? प्रमाण कहाँ छ तपाईँसँग?
होइन प्रमाण कुरा त तपाईँले अहिले प्रमाणमा बेताउने हो भने यहाँ 1 लाख छन्, 1 लाख। अहिलेको चुनावमा धाँधीले भएका कुरा संसारभरि छ्यापछ्याप्तै छन्, नेपालभरि छ्यापछ्याप्तै छन्। त्यो तपाईँले
त्यसो भए मुद्दा हाल्नुहोस् न त, सक्नुहुन्छ त तपाईँहरूलाई, छ त कानुनी प्रक्रिया छ त। अनि
ए मुद्दा त न्यायालय उनीहरूको छ। चौथो नम्बरको चाहिँ न्यायाधीशलाई चाहिँ प्रधान न्यायाधीश बनाएको छ। न्यायालयमा चाहिँ अब संवैधानिक परिषद र चाहिँ न्यायिक परिषद भन्छ, तिनीहरूले चाहिँ सिफारिस गरेको छ। राजनैतिक व्यक्तिहरूले नियुक्ति गरेका चाहिँ अब ती न्यायाधीश रूपी प्राणीहरूले के को चाहिँ निष्पक्ष गर्छन्?
तपाईँले न्यायालयलाई कसरी प्रश्न उठाउँदै हुनुहुन्छ?
प्रश्न त अहिले तपाईँको विवेक हराएको, अहिले सुन्नुहोस् न यता, अहिले यता सुन्नुहोस्,
तपाईँहरू जस्तै, सुन्नु सुन्नु, म तपाईँलाई क्लियर गरिदिन्छु, तपाईँहरू जस्तै बोल्ने दुर्गा प्रसाईलाई न्यायालयले हिजो छुटकारा दियो।
न्यायालयलाई त्यो त उनको त पहिलेकै पूर्वको न्यायाधीशले आदेश दिएको थियो, अबदेखि दुर्गा प्रसाईलाई चाहिँ अनावश्यक रूपमा चाहिँ धरपकड नगर्नु।
न्यायालयमाथि प्रश्न गर्नुभन्दा पहिला प्रमाण दिनुहोस् है।
न्यायालयले सुन्नुहोस् न, अहिलेको न्यायालय अविवेकपूर्ण छ, विवेक छैन न्यायालयमा। अहिले त्यहाँ मुद्दामाथि मुद्दा चाहिँ 30,000 भन्दा बढी चाहिँ मुद्दा खात लागेको छ। अनि अब यो हाम्रो न्यायालय भनेको बाजेले मुद्दा दर्ता गर्छ, बाउले चाहिँ मुद्दा खेप्दै बित्छ, नातिको पालामा 60 वर्ष पछाडि एउटा महर्जनको मुद्दामा जग्गाको मुद्दामा फैसला भएको चाहिँ यो न्याय प्रणाली छ, 3 पुस्ते न्याय प्रणाली छ। र चाहिँ यहाँ अहिलेको न्याय प्रणाली भ्रष्ट छ भन्ने कुरा छ। त्यस्तो प्रणालीलाई तपाईँ अहिले त हामीले त के भन्छौँ भन्दा न्याय प्रणाली निःशुल्क हुनुपर्छ र चाहिँ अन्यायमा परेका व्यक्तिहरूलाई राज्यले निःशुल्क न्याय प्रदान गर्नुपर्छ, सबैलाई न्याय प्रदान गर्नुपर्छ। र न्यायमा अहिले आधुनिकीकरण आवश्यकता छ। र न्यायमा चाहिँ एउटा न्यायाधीश एउटा इजलासमा अर्को रोबोट राख्ने, रोबोटमा चाहिँ संविधान पनि रोबोटमा फिट गर्ने, अनि चाहिँ यो कानुनका बुँदाहरू सबै चाहिँ नजिरहरू सबै त्यहाँ फिट गर्ने र यो फलानु फलानुको अंश मुद्दामा के के छ, यसमा चाहिँ कुन प्रमाण सबुत छ चाहिँ रोबोट भनेर भनेपछि चाहिँ यो बुँदा यो बुँदा अनुसार चाहिँ यो पक्षमा छ, यो छ, यो निर्णय यस्तो छ भनेर उसले सरर चाहिँ आफै दिन्छ। किन चाहियो बोल्ने बोल्ने न्यायाधीश, त्यो बिकाउ न्यायाधीश, घुस खाने न्यायाधीश किन चाहियो? त्यो घुस खुवाउने चाहिँ वकिल किन चाहियो? त्यस कारण अहिले त्यो पद्धतिमा अहिले जनता डिजिटल चाहिँ न्याय प्रणाली आउनु पर्यो, डिजिटल न्याय प्रणाली। त्यस्तै
आउँछ डिजिटल, एउटा गतिलो फोन चलाउने खुबी छैन तपाईँहरूको, अब रोबोट ल्याएर बनाउनुहुन्छ अब न्याय।
यो अहिलेको आन्दोलन जुन भदौ 23 र 24 गते भयो, त्यो डिजिटल चाहिँ प्लेटफर्ममा चाहिँ भएको हो कि होइन भन्नुहोस् त? यिनी मान्छे चाहिँ जुन 23 गते चाहिँ त्यो जुन जेनजीहरू आए उपस्थित भए, त्यो चाहिँ त्यो मिडियाबाटै डिजिटलबाटै जम्मा गरेको हो कि होइन भन्नुहोस् त? अब केही भएर मान्छे नपुगेपछि अब मान्छेहरू चाहिँ परिपक्व मान्छे आउँदैनन्। अब यहाँ विद्यार्थीहरू, युवा चाहिँ विद्यार्थीहरू छन् कलेजहरूमा पढ्ने, तिनी विद्यार्थीहरूलाई चाहिँ स्कुली पोसाकमा ल्याउने, पानीका बोतल सोटल पनि हाल्न लगाइदिने, अनि त्यहाँ बिहान 9 बजे चाहिँ माइतीघर मण्डलमा आऊ है भन्ने, अनि तिनलाई फकाइ फकाइ चाहिँ फुलसुल बाँड्ने, यताउता पानी सानी खुवाउँदै लगेर चाहिँ त्यहाँ ब्यारिकेडसम्म लाने, अनि त्यहाँबाट फेरि त्यो छोड्न लाउने, त्यहाँबाट अलि पल्टेर लाने, अनि गोलीचली चलाउने, अनि पहिले 19 जना मर्ने मार्ने, अनि ताकी ताकी चाहिँ मार्ने, त्यो पनि चाहिँ अब इन्सास, त्यो पुलिसले बोक्ने इन्सास पनि होइन, AK-47 राइफलको गोलीबाट मार्ने, अनि त्यहाँबाट गर्दै गर्दै त्यही कुरा चाहिँ गर्दाखेरि अनि त्यसमा चाहिँ डिजिटलको प्रभाव भयो भने अब चाहिँ 22 गते अनि चाहिँ डिस्कर्डमा चाहिँ प्रयोग गरेर फलानु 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 5 लाख मान्छेले एकैचोटि चाहिँ संवाद गर्न सक्ने प्लेटफर्म भनेको डिस्कर्ड हो। डिस्कर्डमा प्रयोग गर्ने, यो सबै षड्यन्त्र तानाबुना त्यहाँ बुन्ने, अनि सबै गर्दाखेरि त्यो सबै डिजिटल, यता सुन्नुहोस् न, डिजिटल प्रयोग गरेर डिजिटल
होइन, कहाँ कुन किसिमको षड्यन्त्र भएको छ भनिसके पछाडि त छानबिन आयोग गठन भएको छ, कारवाहीको दायरामा आउलान्।
यता सुन्नुहोस् न, डिजिटल प्रयोग गरेर उपद्रव गर्ने, डिजिटल त्यसैको सट्टा चाहिँ सकारात्मक कुरोमा चाहिँ डिजिटल निर्वाचन प्रयोग गरेर निर्वाचन नगराउने। निर्वाचनमा चाहिँ 1 रुपियाँ पनि कसैको खर्च हुँदैन। यहाँ चाहिँ तपाईँले मोबाइलबाटै तपाईँले चाहिँ वाइफाई सबैकोमा चाहिँ परिवारमा जोडिदिने, सरकारले नै 66 लाख परिवारमा धेरै धेरै त जोडिया छन्, 60 लाखले जो आफै जोडिया होलान्, 4-6 लाख 8-10 लाख मात्रै चाहिँ अब उसले नजोडेका होलान्, तिनमा चाहिँ वाइफाई जोडिदिने सरकारले नै, अनि चाहिँ आधा उनीहरू आधा शुल्क लिने आधा नगर्ने। त्यसकारण चाहिँ यो चाहिँ यो चाहिँ डिजिटल निर्वाचन प्रणाली गराउने, मोबाइलबाटै चाहिँ निवेदन चाहिँ दरखास्त दिने, मोबाइलबाटै प्रचार प्रसार गर्ने, मोबाइलबाटै भोट हाल्ने, मोबाइलबाटै गर्ने, अनि त्यहाँ कसैको चाहिँ नारा जुलुस आदि इत्यादि केही गर्न नपर्ने, सबैको शान्त रूपमा घर घरबाट चाहिँ मोबाइलबाट प्रयोग गर्ने। 3 दिनभित्र चाहिँ चुनाव हुन्छ भने 3 दिन कतै बाहिर मुभमेन्ट नगर्नुहोस्, प्रत्येक घरको कोड राखिदिने, 1 2 3 4 5 वाइफाईको कोड हुन्छ, कोड अनुसार चाहिँ त्यही अनुसार ABCD यसरी चाहिँ थिच्नुहोस् भनेर प्रशिक्षण दिने वडा वडामा, अनि त्यसलाई सक्षम गर्ने, त्यो अहिलेको आवश्यकता छ कि त्यो पनि केही काम नगर्ने। अनि न्याय प्रणालीमा पनि निःशुल्क न्याय प्रणाली हुनुपर्छ, अत्यधिक छ अहिले चाहिँ यति खर्चिलो छ। म एउटा चाहिँ वकिलको चाहिँ वकिलमा गएँ, त्यहाँबाट तपाईँको चाहिँ यहाँ मुद्दा लड्ने हो भने पहिले यहाँ हाम्रो तपाईँको नाम रजिस्टर गर्नुहोस्, 10,000 रुपियाँ चाहिँ रजिस्टर गरेको पैसा लाग्छ। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ 50,000 रुपियाँ मुद्दा लेखेको लाग्छ, 1 लाख रुपियाँ पेशीमा चाहिँ गएको बोलेको लाग्छ भन्छन्। त्यस्तो खालको त्यति महँगिलो खर्चिलो छ। अब हामी चाहिँ जोतैले चाहिँ बेहोर्न सक्दैनौँ। र चाहिँ न्यायाधीशहरू पनि यस्ता छन्, यताउताबाट चाहिँ लबिङ नगरेसम्म चाहिँ मुद्दा खारेज गरिदिने, यो गर्ने उटपटाङ यति भद्रगोल छ, यति चाहिँ अन्यायपूर्ण छ, अन्याय अन्याय मात्रै भएको क्षेत्र हो न्यायालय। त्यस कारण त्यो अहिले रोबोट सिस्टम आधुनिकरण गरेर 3 महिनामा चाहिँ फैसला गर्ने किसिमले एउटा प्रत्येक इजलासमा एउटा रोबोट राख्ने, एउटा न्यायाधीश राख्ने, त्यो न्यायाधीशले त्यो रोबोटलाई चाहिँ परिचालन गर्छ, सङ्केत दिन्छ, भर चाहिँ उति बेला यो यो कारणले यो यो कारणले। अहिले त तपाईँको भविष्य गर्नु, तपाईँको राशि के हो भन्नुहोस् त, के राशि हो? मकर राशि। अब तपाईँको मकर राशि छ भने तपाईँको चाहिँ T99 भन्ने चाहिँ एप्स छ, त्यो थिच्नुहोस्, अनि तपाईँको डेट अफ बर्थ चाहिँ त्यहाँ टाइप गर्नुहोस्, अनि भन्नुहोस् तपाईँको चाहिँ यो यो भविष्यवाणी छ भनेर। अहिले त भविष्यवाणी पनि चाहिँ अब एआईले दिन थाल्यो के।
ल सुन्नुहोस् है, तपाईँ कुन देशबाट परिचालित हो?
कसको?
तपाईँ
म अत्याधुनिक चाहिँ मुलुक छ, एकदमै सम्पन्न मुलुक, धनी मुलुक नेपालको नै सम्पन्न, म चाहिँ सार्वभौम नागरिक हुँ, सम्पन्न मुलुक छ नेपाल, गरिब छैन। तर तपाईँले गरिब बनाएको पो त। इरानी हामी चाहिँ युरेनियम छ, 1 किलो प्रशोधित युरेनियम बेच्यो भने
तर तपाईँ नेपालको त नेपालकै हो, तर कुनै देशबाट परिचालित जस्तो देखियो।
हो, म चाहिँ अब स्वर्गबाट परिचालित, माथिबाट चाहिँ देवताहरूको चाहिँ धाम छ, परम धामबाट परिचालित मान्छे, स्वर्गबाट परिचालित, हामी चाहिँ पृथ्वीबाट छैन कतैबाट।
होइन, यदि नेपाली नागरिक नै हुनुहुन्थ्यो भने र नेपालको पछिल्लो परिस्थितिहरूलाई अथवा हाम्रो जस्तो भूपरिचित राष्ट्रमा बसेर सम्भवतः यो भन्नुहुन्थेन होला कि एउटा सिओ बनाउन नसक्ने कन्ट्रीमा बसेर तपाईँले के भन्दै हुनुहुन्छ भने जुन फोनहरू हामीले चाइनाबाट, अमेरिकाबाट, जापानबाट ल्याएर युज गरेका टेक्निकल फोनहरूबाट अब भोट हाल्ने सिस्टम गराउँ, तपाईँले यो भन्दै हुनुहुन्छ। यसका हरेक डाटाहरू हरेक आउट हाम्रो कन्ट्रीमा हामीसँग सम्म उसमा छैनन्, हाम्रो कब्जामा छैनन्। यहाँ हरेक गरेका गतिविधिहरू, हाम्रो गतिविधिहरू हरेक अरू कन्ट्रीमा जान्छन्। हामीले यहाँबाट चलाएको फोन अरू कन्ट्रीले हेर्छ भने हामी अब टेक्निकलमा गएर हाम्रो हरेक कुराहरू चाहिँ विदेशलाई बेच्ने भन्नु खोज्नुभयो तपाईँ?
ओहो, तपाईँ एउटा भन्न पर्ने मलाई तपाईँको कस्ती, तपाईँ एउटा सचेत पत्रकार हुनुहुन्छ कि त्यही एउटा सामान्य चाहिँ गिट्टी कुट्ने लेबर हुनुहुन्छ भन्नुहोस् त। अहिले तपाईँलाई हाम्रो नागरिकता हुँदाहुँदै त्यसलाई चाहिँ स्थापित गरेर राष्ट्रिय परिचय पत्र गरिया छ, त्यहाँ चिप्स छ, त्यो चिप्सको चाहिँ फ्रान्सेली कम्पनीलाई दिइया छ, अनि त्यसको चाहिँ त्यो अमेरिकन कम्पनीले चाहिँ साटफेर गरेको छ, त्यो इन्डियन कम्पनीहरूले पनि त्यहाँ अस्ति चाहिँ त्यहाँ सिंहदरबारबाट चोरी गरेर लगे हाम्रा डाटा साटा। अनि त्यो चिप्समा चाहिँ तपाईँको ट्र्याक गरेर फलानु फलानु यो कहाँ छ, के छ, कहाँ बसिया छ, तपाईँलाई चाहिँ मार्नु पर्यो, तपाईँलाई यो चिप्सले ट्र्याक गरेर यहाँ लगेर यो मान्छे यहाँ छ यसलाई मारिदिनु भनेर त्यहाँ चाहिँ त्यहाँ दूत पठाएर त्यहाँ मार्ने कहाँसम्मको काम त्यति खतरनाक, त्यति असुरक्षित र पङ्गु बनाउने काम त्यहाँ राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरिएको छ। अब त्यो राष्ट्रिय सुन्नु न, राष्ट्रिय परिचय पत्रसम्म खारेज नगर्नेले आफ्नो चाहिँ बाइक हाम्रो पैसा ल्याएर आएछ, पठाउ जस्तो, याङ्गो जस्तो, के के चाहिँ इनड्राइभ जस्ता त्यस्ता विदेशी कम्पनीहरूलाई यातायात सुम्पिने चाहिँ तपाईँको सरकारले, अनि चाहिँ करमाथि कर थुपर्ने सरकारले, अनि यहाँ गर्न हामीलाई दिनुहोस् के, यो यिनीहरूको त बुता छैन।
हो, त्यो चाहिँ बन्द गर्न भन्नु न, अनि तपाईँहरूले त्यसैलाई उजागर गर भन्नुहुन्छ तपाईँहरू।
जब रामराज्यको सरकार आउँछ हामीले चाहिँ कसैलाई चाहिँ दिँदैनौँ। हामीले अहिलेको चाहिँ अहिले संसारमा सबभन्दा चाहिँ कर कम लगाउने अथवा करै नलगाउने मुलुक के हो थाहा छ तपाईँलाई? युएई। युएमा कोही कर छैन। तपाईँ चट्ट बस्नुहोस्, त्यहाँ एउटा मात्रै ड्राइभर हुन्छ, त्यसैले टिकट काट्छ, त्यहाँ आनाले शान्तसँग बस्छ, उत्रन्छ, त्यहाँ न कोही त्यहाँ चाहिँ खलासी छ, न कोही अर्को चाहिँ कन्डक्टर छ, कन्डक्टर खलासी नभएको एउटा ड्राइभरले एउटा बस चाहिँ हाँक्छ त्यहाँ। जताततै शान्त छ, आफ्नो अनुशासन बस्नुहोस्, उपद्रव नगर्नुहोस्, त्यहाँको कानुन मान्नु सकियो कुरा। तपाईँलाई चाहिँ तपाईँ बिचमा जानुहोस्, जहाँ जानुहोस्, जहाँ खानुहोस्, जे गर्नुहोस्, राति 2 बजे छ 4 बजेसम्म कोही त्यहाँ नियन्त्रण छैन, केही छैन, कोही असुरक्षा छैन, दङ्गा छैन, नारा छैन, जुलुस छैन, भित्ते लेखाइ छैन, कति शान्त छ, कति चाहिँ उन्नति गर्यो, त्यस्तो छ। त्यहाँ अहिले हल्लागुल्लामा हाम्रो अहिले एकाअर्कालाई पार्टी कुरा ओ पार्टीको फलानु नेताको त्यहाँ कार्यक्रम छ, फलाना बोलेको छ, खालि अर्काको आफ्नो खाने अर्काको कुरा काट्ने देश हो यो। अनि कहाँबाट चाहिँ भलो हुन्छ? आफ्नो लागि खर्च, समय खर्च गरेर आफ्नो लागि अरूको कुरा काट्दै नहिँड, अरूको कुरा नगर, अरूको पछाडि नगर भन्नु छैन। यो बहुदलीय संसदीय व्यवस्था नेपालमा विभाजन ल्यायो। अब 10 जना छौँ, 10वटा पार्टीमा छन्, 10वटा पार्टीमा भएपछि अनि चाहिँ कसरी चाहिँ त्यहाँ उसले काम गर्छ? समय त उतै बित्यो। 10वटा पार्टीको भएमा तपाईँ चाहिँ बिहान 8 बेलुकासम्म कहाँ कहाँ जानुहुन्छ, कहाँ कहाँ गएर कस कसको चाकरी गर्नुहुन्छ? चाकरी गर्दैमा तपाईँको चाहिँ जिन्दगी बित्छ। अनि तपाईँले गर्ने के? न तपाईँको घर छ, न परिवार छ, न चाहिँ खाने खाने कपडा छ, न व्यक्तित्वको विकास छ। तपाईँको त चाकरीमै दास भएर तपाईँले चाकरीमै जिन्दगी बित्यो। बाँच्नको लागि तपाईँ कसरी बाँच्ने भन्ने कुरै समस्या छ तपाईँलाई। ए बाबा, आम नागरिक भएपछि कसरी बाँच्ने भन्ने कुरो हाम्रो समस्या हो, यो त राज्यले हेर्ने हो। तपाईँ बेरोजगार, यो काम गर्नुहोस्, तपाईँको यो काम छ यो गर्नुहोस्, तपाईँसँग पैसा छ यो उद्योग गर्नुहोस्। राज्यले चाहिँ त्यो मार्गदर्शन गर्ने हो कि शान्तसँग गर्ने हो। यहाँ त चाहिँ 5 रुपियाँ छैन, अब झन्झटै झन्झट। यहाँ बाँच्नु पऱ्यो, अब त्यहाँ जानु पऱ्यो, बिजुलीको बिलतिर, पानीको बिलतिर, यो तिर, सडकको बिलतिर, चियाको चाहिँ करतिर, खानेकोतिर, चामलकोतिर, तरकारीतिर, जताततै झन्झटी झन्झट झन्झटी झन्झट। अब 20 रुपियाँको चाहिँ टमाटर सर्लाहीबाट ल्यायो भने यहाँ 80 रुपियाँ पर्छ। त्यो कति कतिजनाले खान्छन्। त्यसकारण यो करै कर लगाउने देश हो। यो चाहिँ यहाँ यो चाहिँ एकदमै मानसिक रूपले दरिद्र देश हो। भौतिक रूपमा साधन सम्पन्न देश हो, तर मानसिक रूपमा दरिद्रहरूको देश हो के यो। सोचाइ दरिद्र छ, एकदमै आफ्नो मात्रै कुरा सोच्ने, बाहिर फराकिलो अरूको बारेमा नसोच्ने। चाहिँ वसुधैव कुटुम्बकम पनि त्यहाँ छैन। सहना भवतु सहनो भुनक्तु, सँगै बसौँ सँगै खाउँ सँगै हिँडौँ, त्यो एउटा मानवीय त्यो पनि छैन। सधैँ बाँधी एकदमै स्वार्थी, एकदमै व्यक्तिवादी, पैसामुखी चाहिँ व्यक्तिवादी प्रवृत्ति र पैसामुखी सोच भएको शिक्षा छ, अनि पश्चिमा शिक्षा छ, अनि कहाँबाट तपाईँको चल्छ? त्यसकारण यो सोच परिवर्तन गर्नुपर्छ। सोच परिवर्तन नगरेसम्म हामी जहिले पनि गरिब हुन्छौँ। तपाईँले चाहिँ मोबाइल अब चिनले गरिराखेको छ, चिनको उदाहरण दिनुहोस् न। चिनले चाहिँ यो फेसबुक, गुगल्स, यो इन्स्टाग्राम, पश्चिमा चाहिँ प्रविधि केही पनि छैन उसको, उसले आफ्नो प्रवृत्ति छ, विकास गरेको छ त। अहिले अब्बल अमेरिकालाई पनि उसले उछालिसक्यो। त्यो कसको आधारमा? आफ्नै दबाबमा आधारमा। त्यहाँ अङ्ग्रेजी अनिवार्य छैन, त्यहाँ विशेष केही व्यक्तिहरूले चाहिँ अङ्ग्रेजी र चाइनिजमा चाहिँ ट्रान्सलेसन अनुवाद गर्ने छन्, त्यो दोभाषीहरू छन्। अरू बाँकीमा त्यहाँ चिनमा त सबै चाइनिज मात्रै छ। जापानमा गयो जापान सिक्नुपर्ने, कोरियामा गयो कोरियन सिक्नुपर्ने, जर्मनीमा गयो जर्मन सिक्नुपर्ने, फ्रान्समा गयो फ्रान्स गर्ने। तपाईँलाई नेपाली नचाहिने, नेपाली बोल्न पनि आधा अङ्ग्रेजी आधा नेपाली मिल्नुपर्ने, अनि विदेशीको चाहिँ क्रिस्चियनको टाई झुडाएर हिँड्नुपर्ने। अब तब मात्र तपाईँको व्यक्तित्व हुने, नत्र चाहिँ टाई नजोडाएसम्म तपाईँको व्यक्तित्व नहुने। अनि कति किसिमको विकृत स्वरूप छ। नेपाल इसाईकरण भएको छ। तपाईँ आफ्नो खुट्टामा उभियौँ, हाम्रो चाहिँ देशभक्त स्वाभिमानी राष्ट्रवादी बनाउ गरौँ, केही सोच छैन तपाईँको। अर्काको खालि अर्काको कुरा गर्दैन, अर्काको उपकरण लिने, अर्काको चाहिँ साटासाट गर्ने, अर्काको नक्कल गर्ने, अर्काको पछि लाग्ने, त्यस्तो खालको भएपछि कहिले हामी चाहिँ आत्मनिर्भर हुन्छौँ? कहिले हामी चाहिँ हाम्रो अर्थतन्त्रै आत्मनिर्भर अर्थतन्त्र छैन। विदेशीको सामान बोक्ने ल्याउने। अहिले यहाँ के भने अर्जेन्टिनाबाट र स्पेनबाट चाहिँ त्यो चाहिँ के अरे विलासिताको सामान आयात गरेर व्यापार घाटा लागेको छ भन्ने तथ्याङ्क आयो। कति कति देशबाट चाहिँ नेपालले आयात गर्छ भन्दा चाहिँ अर्जेन्टिना र स्पेनको पनि नाम आउँछ। त्यो कामै नभएको कुरा। त्यस भएर पहिले हामी आत्मनिर्भर अर्थतन्त्र बनाऊँ, आवश्यकता पर्ने चिज सबै नेपालमा उत्पादन गरौँ न। किन चाहिँ इन्डियाका सामान, किन अमेरिकाको सामान बोक्नु परेको छ हामीलाई? र इन्डियाले यति हेप्या छ, यति हेप्या छ, हामी आत्मनिर्भर नभएसम्म इन्डियाले हेप्दै गर्छ। सैन्य शक्तिमा पनि अहिले 96,000 छ, त्यसलाई 5 लाख सेना बनाऊ, अनि चाहिँ अब अर्धसैनिक बल 20 लाख बनाऊ, सीमा सुरक्षा बल चाहिँ यो सशस्त्र प्रहरी बललाई चाहिँ सीमा सुरक्षा बलमा परिणत गरेर 3 लाख बनाऊ, आत्मनिर्भर बनाऊ। इन्डियाको सामान किन प्रयोग गर्नु परेको छ? तिम्रो चाहिँ हामीलाई सामान चाहिएन, हाम्रो आवश्यकताको सामान हामी नेपालमा उत्पादन गर्छौँ। नमस्ते इन्डियन, नमस्ते, कहिले कहिले भेटौँला भने त भयो नि। किन उसैको दाल, प्याज, लसुन, दाल, चामल, कुखुराका चल्ला आदि इत्यादि सबै किन बोक्नु परेको छ? त्यसकारण हामी आत्मनिर्भर हुने कहिले सोच हुनु पर्यो। सोच त्यो यस्तो सोच बोक्ने त्यहाँ अहिलेका छैनन् यिनीहरू, यी अल्लारे हुन्। यिनीहरूको त्यति चाहिँ पढाइ पनि छैन, त्यति अध्ययन पनि छैन, चिन्तन पनि छैन, अनुभव पनि छैन, देशको चासो र चिन्ता पनि छैन, देशको माया पनि छैन। यस्ता चाहिँ गैर जिम्मेदार अल्लारेहरूको हातमा सरकार भएपछि कसरी चल्छ? ल भन्नुहोस्, मलाई उत्तर दिनुहोस्।
भनेपछि तपाईँहरू पुग्नु पर्यो होइन त अब?
हामी नपुगेसम्म विकल्प छैन। देश जोगाउने भने रामराज्य बाहेक देशै छैन। रामराज्य नभएसम्म देशमा शान्ति समृद्धि स्थायित्व हुँदै हुँदैन। आठौँ संविधान जारी नभएसम्म नेपालको चाहिँ शान्ति समृद्धि स्थायित्व हुँदै हुँदैन। त्यस भएर हामीले चाहिँ 2082 साल चाहिँ पुस 27 गते राष्ट्रिय एकता देशमा हामीले आठौँ संविधान जारी गरिसकेका छौँ। हामी सबै जहाँ अध्ययन गर्दैछौँ, सबैलाई बाँड्दैछौँ, बिस्तारै हुँदैछ, गर्दैछ। त्यो त मानसिक रूपमा परिवर्तन गर्ने, यो चाहिँ जनमत सिर्जना गर्ने कुरो चाहिँ यसरी ताली पड्काउँदैमा एकै रातमा हुँदैन के। बिस्तारै चाहिँ एउटाले अर्कोले भन्दै जान्छ, भन्दै जान्छ, जनमत सिर्जना हुन्छ। जुन दिन चाहिँ घर घरमा चाहिँ रामराज्यको चर्चा हुन्छ, त्यसपछि नुर कसैको चाहिँ यो ठाउँ छैन त्यहाँ। यिनले चाहिँ लुटेर खाने, जनतालाई झुक्काउने, जनताको शोषण गर्ने दिन चाहिँ सकिन्छ।
हस्, संवादका लागि धेरै धेरै धन्यवाद।
ल, यति कुरा भन्न दिनुभयो, तपाईँलाई धन्यवाद छ। हामी सबै चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू यो पुरानो दलमा लागेका दल च्याट्टै चाहिँ सर्पले काँचुली छोडे जस्तै परित्याग गरौँ र यो दलबाट चल्दैन। मुलुक चाहिँ असफल भएको छ, मुलुक चाहिँ साधन स्रोत हुँदै हुँदैमा चाहिँ हामी अत्यधिक चाहिँ मात्रामा गरिब छौँ। यो गरिबी मुक्तिको लागि पनि अब वैकल्पिक राज्य व्यवस्था भनेको राम राज्य व्यवस्था हो। यसमा सबै लागौँ, जागौँ, सबै एक हौँ। नेपालमा यो अब यो जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, यो भरेभोलि चाहिँ ढल्छ, जान्छ, सक्छ। यो सरकारको विकल्प भनेको राम राज्य व्यवस्था हो। यही चाहिँ वैकल्पिक राज्य व्यवस्थामा लागौँ, यही भन्दै मैले मेरो कुरा राखेँ। यति भन्नुभयो, तपाईँलाई पनि धन्यवाद दिँदै मेरो कुरा राखेँ। जय श्रीराम, जय नेपाल।